आदरणीय दर्शकवृन्द, नमस्कार। आज हामी एउटा यस्तो सत्य घटनामा आधारित काल्पनिक भयंकर कथा लिएर आएका छौँ जसले तपाईँको रौं ठाडो बनाउनेछ। नेपालका पहाडी गाउँहरूमा अझै पनि केही यस्ता शक्तिहरू छन् जसलाई विज्ञानले बुझ्न सकेको छैन। तीमध्ये सबैभन्दा भयानक र शक्तिशाली शक्ति हो वीर मसान। आजको यस पहिलो भागमा हामी एउटा यस्तो युवकको कथा सुनाउनेछौँ जसले मसानलाई चुनौती दिने दुस्साहस गर्यो। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपालको पहाडी भेगमा अवस्थित काली खोला एउटा यस्तो गाउँ थियो जहाँ घाम अस्ताएपछि मानिसहरू घर बाहिर निस्कने आँट गर्दैनथे। गाउँको सिरानमा रहेको अग्लो पहाड र पुछारमा बग्ने चिसो खोलाको बीचमा एउटा पुरानो मसानघाट थियो। भनिन्थ्यो, त्यहाँ वर्षौंदेखि एउटा वीर मसानले पहरा दिइरहेको छ। त्यही गाउँमा दिपेश नामको एउटा युवक थियो। सहरमा पढेर आएको र तार्किक सोच राख्ने दिपेशलाई गाउँका यी कुराहरू मूर्खता लाग्थ्यो। उसको लागि भूत प्रेत भनेको केवल कमजोर मनस्थिति भएका मान्छेको उपज थियो। एक साँझ गाउँको चौतारीमा केही बुढापाकाहरू गफिँदै थिए। 70 वर्षका हर्कबहादुर बाजेले चिलिम तान्दै भने, "हेरे केटा हो, आज औँसीको रात हो। आजको रात वीर मसान निकै भोको हुन्छ। झुक्किएर पनि खोला किनारको सिमलको रुखतिर नजानु।" दिपेश त्यहीँ नजिकै उभिएको थियो। ऊ हाँस्दै अगाडि आयो र भन्यो, "बाजे, तपाईँहरू अझै कुन युगमा हुनुहुन्छ? कुन मसान? कहाँको मसान? यदि मसान छ भने मलाई देखाउनुहोस्, म उसैसँग कुरा गर्छु। आज राति म त्यही सिमलको रुखमुनि सुत्छु। कसले के गर्दो रहेछ म पनि हेर्छु।" गाउँलेहरू स्तब्ध भए। हर्कबहादुरले चेतावनी दिए, "दिपेश, कालले नछोपी यस्तो कुरा मुखमा आउँदैन। त्यो मसानले जिस्केको मन पराउँदैन। ऊ कुनै सामान्य भूत होइन, ऊ त मरेका प्रेतहरूको राजा हो।" तर दिपेशले कसैको कुरा सुनेन। उसले आफ्ना दुईजना साथीहरू सन्देश र विशाललाई पनि आफूसँग जान चुनौती दियो। डरका बावजुद दिपेशको जिद्दीका अगाडि उनीहरू राजी भए। रातको 11 बजिसकेको थियो। चारैतिर सन्नाटा छाएको थियो। कतै टाढा स्यालहरू हुइयाँ गरिरहेका थिए, जसले रातको भयावहतालाई अझै बढाइरहेको थियो। दिपेशले हातमा एउटा शक्तिशाली टर्च, खल्तीमा चक्कु र काँधमा एउटा झोला बोकेको थियो। उनीहरू खोलाको बाटो हुँदै मसानघाटतिर अघि बढे। बाटोमा ओसिलो माटोको गन्ध र कुहिएका पातहरूको बास्ना आइरहेको थियो। सन्देशले डराउँदै भन्यो, "दिपेश, अझै पनि समय छ, फर्कौँ। मलाई कस्तो कस्तो डर लागिरहेको छ।" "डराउने हो भने घर जा सन्देश, मलाई रोक्ने कोसिस नगर," दिपेशले कडा स्वरमा भन्यो। जब उनीहरू मसानघाटको सीमामा पुगे, अचानक तापक्रम घटेको महसुस भयो। दिउँसो प्रचण्ड गर्मी हुने त्यो ठाउँमा अहिले हड्डी नै काप्ने चिसो थियो। अगाडि एउटा विशाल सिमलको रुख ठिङ्ग उभिएको थियो। त्यसका हाँगाहरू राक्षसका हातहरू जस्तै चारैतिर फैलिएका थिए। रुखको फेदमा केही पुराना कपडाहरू, फुटेका माटाका घैँटाहरू र रगतका टाटाहरू देखिन्थे। दिपेशले टर्चको उज्यालो रुखको फेदमा पार्यो। त्यहाँ एउटा सानो ढुङ्गाको मूर्ति जस्तो आकृति थियो, जसमा सिन्दूर र कालो टीका लगाइएको थियो। दिपेशले हाँस्दै भन्यो, "यही हो त तिमीहरूको वीर मसानको आसन?" उसले गोजीबाट एउटा सिक्का निकाल्यो र त्यो मूर्तिमाथि थुक्दै भन्यो, "ए मसान, यदि तैले यो सिक्का टिपेर मेरो हातमा दिइस् भने मात्र म तँलाई मान्छु।" त्यो शब्द उच्चारण हुनासाथ जमिनको सन्नाटा अचानक तोडियो। एउटा ठूलो आँधी जस्तो हावा चल्यो। सिमलका पातहरू जोडले बज्न थाले। सन्देश र विशाल डरले थरथर काप्न थाले। "दिपेश, भागौँ यहाँबाट!" उनीहरू चिच्याउँदै गाउँतिर दौडिए। दिपेश एक्लै पर्यो। उसले भन्यो, "कायरहरू!" तर दिपेशको साहस धेरै बेर टिकेन। उसको टर्चको लाइट अचानक झिमिक झिमिक गर्न थाल्यो। उसले ब्याट्री चेक गर्न खोज्दा महसुस गर्यो कि उसको हात कसैले समातिरहेको छ। चिसो, कडा र फलाम जस्तो बलियो हात। उसले बिस्तारै टर्च माथितिर घुमायो। उसको अगाडि एउटा विशाल आकृति उभिएको थियो। त्यसको उचाइ झण्डै रुखको आधा हाँगासम्म पुगेको थियो। शरीर एकदमै दुब्लो, तर मांसपेशीहरू प्रष्ट देखिने, छालाको रङ जलेको काठ जस्तो कालो। सबैभन्दा भयानक त त्यसको अनुहार थियो। आँखाको ठाउँमा दुईवटा बल्दै गरेका कोइला जस्ता राता गोलाहरू थिए।
त्यो आकृतिले आफ्नो मुख खोल्यो। त्यसको मुखबाट निस्केको सास दिपेशको अनुहारमा पर्यो। त्यो सासबाट मरेको जनावर जस्तो दुर्गन्ध आइरहेको थियो। "तँलाई मेरो सिक्का चाहिएको हो?" त्यो आवाज मान्छेको जस्तो थिएन, त्यो त जमिन मुनिबाट निस्केको गड्याङगुडुङ जस्तो थियो। दिपेशको हातबाट टर्च खस्यो। उसको खुट्टा लगलग काप्न थाल्यो। उसले भाग्न खोज्यो, तर उसको पैताला जमिनमा गाडिए जस्तो भयो। वीर मसानले बिस्तारै आफ्नो लामो नङ भएको हात दिपेशको घाँटीतिर ल्यायो र भन्यो, "मलाई चुनौती दिने साहस गर्ने त पहिलो मान्छे होइनस्, तर आज त अन्तिम हुनेछस्।" दिपेशले रुँदै भन्यो, "मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो।" मसान अट्टहास हाँस्यो। त्यो हाँसो पुरै उपत्यकामा गुन्जियो। "माफी? मसान घाटमा माफी हुँदैन, यहाँ केवल हिसाब हुन्छ।" ठिक त्यही बेला दिपेशले आफ्नो गोजीमा रहेको सानो भगवानको फोटो सम्झ्यो, जो उसकी आमाले जबरजस्ती हालिदिएकी थिइन्। उसले त्यो फोटो निकाल्न खोज्दा वीर मसानले उसलाई जोडले हुत्यायो र दिपेश खोलाको किनारमा पछारियो र बेहोस भयो। भोलिपल्ट बिहान गाउँलेहरूले दिपेशलाई खोलाको किनारमा अचेत अवस्थामा फेला पारे। उसको शरीरभरि नीलडामहरू थिए र उसको घाँटीमा कसैले औँलाले जोडले थिचेको जस्तो कालो डाम थियो। उसलाई घर ल्याइयो, तर उसले आँखा खोल्दा उसको होस उडेको थियो। ऊ केवल एउटै कुरा बरबराइरहेको थियो, "त्यो आउँदैछ, वीर मसान आउँदैछ।" रात पर्दै गयो। गाउँलेहरूले सोचे कि अब खतरा टर्यो, तर उनीहरूलाई थाहा थिएन कि वीर मसानले दिपेशलाई मात्र होइन, पुरै गाउँलाई आफ्नो निशाना बनाइसकेको थियो, किनभने दिपेशले मसानको पवित्र स्थानमा थुकेर त्यसलाई अपवित्र बनाएको थियो।
त्यो रातको भयावह घटनापछि दिपेशको अवस्था सामान्य थिएन। घरको एउटा अँध्यारो कुनामा गुटमुट्ट परेर बसिरहेको दिपेशले न कसैसँग बोल्थ्यो, न केही खान्थ्यो। उसको आँखामा एउटा अनौठो रित्तोपन थियो, मानौँ उसको आत्मा कसैले चोरी गरिसकेको छ। गाउँका मानिसहरू दिपेशलाई हेर्न आउँथे, तर उसको शरीरबाट आउने त्यो विचित्रको कुहिएको सिनुको गन्धले गर्दा कोही पनि धेरै बेर उसको छेउमा टिक्न सक्दैनथे। दिपेशकी आमा रुँदै भन्छिन्, "मेरो छोरालाई के भयो? यसले के देख्यो त्यस्तो?" तर दिपेशको मुखबाट केवल एउटै शब्द निस्कन्थ्यो, "सिक्का। उसले सिक्का मागिरहेको छ।" गाउँमा अनिष्टको संकेत सुरु भइसकेको थियो। पहिलो रात नै हर्कबहादुर बाजेको गोठका सबै गाईबस्तुहरू रहस्यमयी ढङ्गले मरेका फेला परे। अचम्मको कुरा त के थियो भने ती जनावरहरूको शरीरमा एउटा पनि चोट थिएन, तर तिनीहरूको शरीरको सारा रगत सुकिसकेको थियो। गाउँलेहरू त्रसित भए। उनीहरूलाई थाहा थियो कि यो साधारण घटना होइन, यो त वीर मसानको आगमनको सन्देश थियो। गाउँको वातावरण यति भारी भयो कि दिउँसै पनि मानिसहरूलाई कसैले पछ्याइरहेको जस्तो महसुस हुन्थ्यो। रुखका पातहरू हल्लिँदा पनि मानिसहरू झस्किन थालेका थिए। त्यही रात गाउँको बीचमा रहेको पुरानो इनार नजिकै एउटा भयानक दृश्य देखियो। गाउँको चौकीदार काले, जो रातभरि गाउँ पहरा दिन्थ्यो, अचानक चिच्यायो। जब मानिसहरू लालटेन र लाठी लिएर त्यहाँ पुगे, उनीहरूले देखे काले इनारको डिलमा बसेर आफ्नै हातको मासु दाँतले टोकेर खाइरहेको थियो। उसको आँखा राता थिए र ऊ एउटा अमानवीय आवाजमा हाँसिरहेको थियो। मानिसहरू नजिक जाँदा उसले भन्यो, "ऊ भोको छ, ऊ तिमीहरू सबैको मासु खान आउँदैछ।" यति भन्नासाथ काले इनारमा हाम फाल्यो। भोलिपल्ट उसको लास निकाल्दा उसको अनुहारमा त्यही भयानक डर थियो जुन दिपेशको आँखामा देखिएको थियो। अब गाउँलेहरू चुप लागेर बस्न सक्ने अवस्था थिएन। उनीहरूले छिमेकी गाउँबाट प्रख्यात तान्त्रिक भगत बाजेलाई बोलाउने निर्णय गरे। भगत बाजे, जो तन्त्र मन्त्र र मसान जगाउने विद्यामा निपुण मानिन्थे, उनी गाउँ आइपुग्दा साँझ पर्न लागेको थियो। गाउँको सिमाना टेक्ने बित्तिकै उनले आफ्नो झोलाबाट एउटा कचौरा निकाले र त्यसमा अलिकति पानी हालेर मन्त्र पढ्न थाले। अचानक त्यो कचौराको पानी रगत जस्तै रातो भयो। भगत बाजेको अनुहार निलो भयो। उनले काँप्दै भने, "तिमीहरूले धेरै ठूलो गल्ती गर्यौ। यो साधारण प्रेत होइन, यो त सदियौंदेखि कैद गरिएको वीर मसान हो। यसलाई कसले जगायो?" सबैको नजर दिपेशको घरतिर सोझियो। भगत बाजे दिपेश
हराएको 3 दिन बितिसकेको थियो। गाउँमा एउटा अनौठो सन्नाटा छाएको थियो। वीर मसानको त्यो भयानक रातपछि गाउँमा रगतको वर्षा त रोकियो, तर मानिसहरूको मनबाट डर हटेको थिएन।
भगत बाजे मसानघाटको त्यही सिमलको रुखमुनि बसेर ध्यान गरिरहेका थिए। उनलाई थाहा थियो कि दिपेश मरेको छैन, तर ऊ यो संसारमा पनि छैन। ऊ मसान लोक र मर्ते लोकको बीचमा कतै अड्किएको छ। दिपेशकी आमाको आँसु सुकिसकेको थियो। उनी दिनभरि मसानघाटको बाटो हेरेर बसिरहन्थिन्। चौथो दिनको मध्यरातमा जब गाउँलेहरू गहिरो निन्द्रामा थिए, अचानक मसानघाटबाट एउटा मधुरो प्रकाश देखियो। त्यो प्रकाश सिधै दिपेशको घरतिर सर्दै आयो। गाउँका कुकुरहरू फेरि रुन थाले। भगत बाजेले आफ्नो ध्यान भङ्ग गरे र चिच्याए, "को छ त्यहाँ? बाहिर आऊ।" त्यो प्रकाशको बीचबाट एउटा आकृति बिस्तारै स्पष्ट हुँदै आयो। त्यो दिपेश थियो, तर उसको अनुहार पहिलेको जस्तो थिएन। उसको शरीर पारदर्शी जस्तो देखिन्थ्यो र उसको आँखामा आँसुको सट्टा रगतका टाटाहरू थिए। उसले आफ्नो हातमा त्यही पुरानो सिक्का समातेको थियो। दिपेशले मन्द स्वरमा भन्यो, "बाजे, यसले मलाई छोडिरहेको छैन। मलाई यो सिक्का फिर्ता गर्नु छ।" भगत बाजेले बुझे कि दिपेश एउटा जिउँदो लास वा भूत बनेर फर्केको छ। वीर मसानले उसलाई एउटा शर्तमा मात्र छोड्नेछ, यदि त्यो सिक्का कुनै यस्तो मान्छेले ग्रहण गर्छ जो दिपेश जस्तै घमण्डी र नास्तिक छ। यदि त्यसो भएन भने दिपेश सधैँका लागि मसानको दास बनेर रहनुपर्नेछ। "दिपेश, त भित्र आउन सक्दैनस्," भगत बाजेले भने। "तेरो शरीर अब यो संसारको रहेन, तर तेरो आत्मा मुक्त हुन सक्छ।" ठिक त्यही बेला दिपेशको पछाडिबाट वीर मसानको त्यो भीमकाय छाया फेरि प्रकट भयो। मसानले हाँस्दै भन्यो, "भगत, त धेरै जान्ने नबन। यसले मलाई जिस्क्याएको छ। यसले मलाई अपमान गरेको छ। अब यसको आत्मा मेरो सम्पत्ति हो। यसले मलाई यो सिक्का दिएर आफ्नो मुक्ति खोजिरहेको छ, तर यो सिक्का लिने साहस कसको छ?" गाउँका मानिसहरू बिस्तारै जम्मा हुन थाले। सबै डराएर टाढै बसे। कसैले पनि त्यो श्रापित सिक्का छुने हिम्मत गरेनन्। दिपेशकी आमा अगाडि बढ्न खोजिन्, तर भगत बाजेले उनलाई रोके। "दिदी, यो सिक्का लिनेको अर्थ हो आफ्नो जीवन मसानलाई सुम्पनु। तपाईँ यसो नगर्नुहोस्।" तर कथामा एउटा नयाँ ट्विस्ट आयो। दिपेशको साथी सन्देश, जो पहिलो रात डराएर भागेको थियो, ऊ पश्चातापले जलिरहेको थियो। उसले सोच्यो कि यदि ऊ नभागेको भए सायद दिपेशको यो अवस्था हुने थिएन। सन्देश अगाडि आयो र भन्यो, "दिपेश, त्यो सिक्का मलाई दे। म मेरो साथीको मुक्तिको लागि आफ्नो प्राण दिन तयार छु।" भगत बाजेले सन्देशलाई चेतावनी दिए, "सन्देश, सोचिहाल, वीर मसानले तँलाई छोड्ने छैन।" सन्देशले हिम्मत हार्न दिएन। उसले दिपेशको हातबाट त्यो चिसो सिक्का लियो। सिक्का लिने बित्तिकै एउटा ठूलो आँधी आयो। दिपेशको शरीर बिस्तारै हावामा बिलाउन थाल्यो। उसको अनुहारमा एउटा शान्ति देखियो। "धन्यवाद साथी," भन्दै दिपेश सधैँका लागि अदृश्य भयो। तर अब खतरा सन्देशमाथि थियो। वीर मसान सन्देशतिर झम्टियो, तर भगत बाजेले एउटा अन्तिम मन्त्र पढे र आफ्नो तान्त्रिक खुकुरीले सन्देशको हातबाट त्यो सिक्का खोसेर सिधै मसानको निधारमा प्रहार गरे। मसानको निधारमा सिक्का गाडिने बित्तिकै एउटा नीलो ज्वाला निस्कियो। मसान जोडले चिच्यायो। त्यो आवाजले गाउँका घरका झ्यालका सिसाहरू फुटे। "अब त कहिल्यै फर्कन पाउने छैनस्," भगत बाजेले गर्जे। उनले आफ्नो हातको रगत र मन्त्रको शक्तिले मसानलाई सिम्मलको रुखको सबैभन्दा गहिरो जडामा गाडिदिए। जमिन जोडले हल्लियो र मसान सधैँका लागि पातालमा भासियो। भोलिपल्ट बिहान सिम्मलको रुख सुकेर ठिङ्ग उभिएको थियो। त्यसका सबै पातहरू झरेका थिए। दिपेश कतै थिएन, तर सन्देश जीवित थियो। गाउँमा अब कहिल्यै मसानको डर रहेन। तर गाउँलेहरूले एउटा कुरा सधैँका लागि सिके: प्रकृति र अदृश्य शक्तिलाई कहिल्यै जिस्क्याउनु हुँदैन। दिपेशको सम्झनामा गाउँको चौतारीमा एउटा सानो मन्दिर बनाइयो। भनिन्छ, अझै पनि औँसीको रातमा सिम्मलको रुख नजिकै जाँदा कसैले सुई सुई रोएको आवाज सुनिन्छ। मानौ दिपेश अझै पनि आफ्नो गल्तीको प्रायश्चित्त गरिरहेको छ। त आदरणीय दर्शकवृन्द, यो थियो वीर मसानको पूर्ण कथा। घमण्ड र अज्ञानताले कसरी मानिसलाई विनाशको बाटोमा लैजान्छ र मित्रताले कसरी बलिदान दिन सिकाउँछ भन्ने कुरा यस कथाले स्पष्ट पारेको छ। के तपाईँलाई पनि लाग्छ कि हाम्रा वरिपरि यस्ता शक्तिहरू अझै विद्यमान छन् वा यो केवल एउटा काल्पनिक कथा मात्र हो? आफ्नो विचार कमेन्ट बक्समा पक्कै लेख्नुहोला।
यदि तपाईलाई हाम्रो यो 3 भागको श्रृङ्खला मन पर्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला र यस्तै अरू डरलाग्दा नेपाली हरर कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एउटा सानो सहयोगले हामीलाई अझ राम्रा सामग्री ल्याउन हौसला मिल्नेछ। आजको लागि म न्यारेटर र हाम्रो पुरै टिमको तर्फबाट बिदा चाहन्छु। अर्को हप्ता फेरि एउटा नयाँ र भयानक कथाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्। नमस्कार।